यो रोड चाहिँ आदरणीय स्वर्गीय सर श्रीमान सुभाष घिसिङज्यूको एउटा ड्रिम प्रोजेक्ट हो। यो रोडले चाहिँ आजको जुन हालैमा घटिरहेको दार्जिलिङको जुन ट्राफिक जामको अवस्था छ है, यो अवस्थालाई केही हदसम्म सुधार्ने काम गर्थ्यो। यद्यपि यो बाटो चाहिँ आजको दिनमा है राम्रोसँगले भएको भए यो एउटा दार्जिलिङको एउटा अल्टरनेटिभ रोड हुन्थ्यो। Not only Darjeeling, यो सिक्किम, दार्जिलिङ, कालिम्पोङ है, यो सब जग्गालाई एउटा जोड्ने अल्टरनेटिभ रोड थियो। सिक्किम हाम्रो स्वर्गीय सुभाष घिसिङज्यूको जुन टाइममा है, जुन पिरियडमा है, यो मोटामोटी 90% नै सक्सेस भएको थियो यो बाटो है। अनि उहाँ पछि आउने जति पनि लिडरहरू छ है, उहाँहरूको एउटा ल्याक अफ लिडरसिप भनौँ या उहाँहरूको त्यो एउटा भिजनै नभएको भनौँ या उहाँहरूले एउटा जनतापट्टि एउटा कामै गर्नु नचाहेको भनौँ, त्यसैले गर्दाखेरि चाहिँ यो बाटोलाई उहाँहरूले है ध्यानमा दिनु सकेन। जुन टाइममा 2200 करोडले उहाँले यत्रो यत्रो ठुल्ठुलो है एउटा रिमोट एरियामा गाडी पुग्ने सडकहरू बनाइदियो है, धेरैवटा सुविधाहरू उहाँहरूले दिलाइदिनु भयो। तर आज 2000, 3000, 5000 करोड या 200 करोड, 300 करोड आउँदाखेरि पनि है यो बाटो कसैको पनि नजरमा परेको छैन है। अनि यो आज दार्जिलिङमा जुन एउटा ट्राफिक जामको एउटा व्यवस्था छ है, त्यो व्यवस्थालाई केही हदसम्म यो बाटोले राम्रो गर्ने थियो है। आज हेर्नुहोस्, सोसियल मिडियामा हेर्नुहोस्, तपाईँले नै हेरिरहनु भएको छ दार्जिलिङमा यो भयो त्यो भयो, ट्राफिक जाम भयो, के भयो त्यो। आजको दिनमा यो बाटो भएको भयो है, यो बाटोले एउटा स्टेट र एउटा डिस्ट्रिक्टलाई एउटा कनेक्ट गर्ने एउटा काम यो बाटोले गर्थ्यो। यो बाटोले तपाईँको सिक्किमसँग जोड्थ्यो, यो बाटोले तपाईँको कालिम्पोङबाट जोड्थ्यो, यो बाटोले तपाईँको सिलगढीसम्म यसले काम गर्थ्यो। आज यो जुन यो लाइन छ एउटा दार्जिलिङको अल्टरनेटिभ लाइन, यो ठाउँ ठाउँमा एउटा सानो सानो पुलहरू धस्केकोले गर्दाखेरि आज यो बाटो बनिनु सकेको थिएन। मैले अघि नै भनेको थिएँ, घिसिङ ज्यूको एउटा ड्रिम प्रोजेक्ट थियो, तर आज हामीले है उहाँ जस्तै एउटा भिजन भएको नेता नपाउँदाखेरि आज हामी यसरी है हामीले एउटा पब्लिकले दुःख पाइरहेको छौँ है। यो यहाँको लिडरहरूको है एउटा भिजन हुनुपर्छ है, जुन भिजनले गर्दाखेरि चाहिँ आज पब्लिकले सुविधा पाउँथ्यो है। र हामी चाहिँ के भन्न चाहन्छौँ भने है, कुनै पनि डिपार्टमेन्टले है एकपल्ट यो बाटोलाई भिजिट गरेर हेर्नुहोस्। यो आजको जुन एउटा ठुलो एउटा इस्यु नै चलिरहेको छ ट्राफिक जामको है, यो बाटो धेरथोर मर्मत गऱ्यो भने है एउटा यो दार्जिलिङ, सिक्किम, कालिम्पोङ, सिलगढी जाने एउटा अल्टरनेटिभ रोड बनिन्थ्यो। अनि माथिल्लो बाटोको जुन दार्जिलिङको जुन ट्राफिक जाम छ है, त्यसलाई चाहिँ केही हदसम्म राहत पुर्याउने चाहिँ यो बाटो थियो है। यसलाई चाहिँ हामी रिक्वेस्ट गर्छौँ है, म एउटा जनताको आवाजको कोअर्डिनेटर पनि हो है, हामी एउटा हजुरहरूपट्टि डिपार्टमेन्टहरूपट्टि रिक्वेस्ट पनि गर्न चाहन्छु है, कृपया गरेर तपाईँहरूको यो भेगमा है, यो जग्गामा आएर यो मानडाँडा जिपी अन्तर्गत है एउटा यो तकदाह लोहोरमा एकदमै रुङदुङ खोलाको माथिल्लोपट्टि है यो मुक्ति पुल भएर दार्जिलिङ जान्छ है, त्यो बाटोको एकपल्ट तपाईँहरू आएर है निरीक्षण गरिदिनुहोस् होला भन्दै है मेरो यो सानो भिडियो यहाँ नै समाप्त गर्न चाहन्छु।
गोविन्दज्यू, म तपाईँलाई सानो एउटा क्वेसन गर्न चाहन्छु है। तपाईँ जनताको आवाजको कोअर्डिनेटर चिफ हुनुहुन्छ है, अनि मैले कता कता सुन्नुमा आएको छ जनताको आवाजले पनि यो ट्राफिक जामको विषय लिएर के छ यो आउँदो दिनहरूमा केही प्रोग्रामहरू गर्ने मैले कता कता यस्तो सुनिरहेको छु, यो साँच्चै हो?
हजुर, यो साँचै हो। किन भन्दाखेरि चाहिँ यो ट्राफिक जाम चाहिँ यो ड्राइभरलाई मात्रै होइन, यो ट्राफिक जाम चाहिँ एक एकजना पब्लिकलाई पनि यसले असर गरिरहेको छ, एक एकजना स्टुडेन्टलाई पनि असर गरिरहेको छ, एक एकजना सरकारी कर्मचारीहरूलाई पनि यसले असर गरिरहेको छ, बिमारीहरूलाई पनि असर गरिरहेको छ है। यो ट्राफिक जामको चाहिँ एउटा दार्जिलिङमा ठुलो ठुलो समस्या भएको छ है। म यहाँबाट हाम्रो जति पनि सम्बन्धित डिपार्टमेन्टहरूलाई चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु कि हजुरहरूले चाँडैभन्दा चाँडै है यो ट्राफिक जामको पनि तपाईँहरूले सठिक ढङ्गको एउटा व्यवस्था मिलाइदिनुहुन्छ भने हामी जनताको आवाजको पक्षबाट पनि तपाईँहरूसँग है एउटा निवेदन टक्राइरहेको छौँ।
अनि एउटा बाटो एउटा कुरो है गोविन्दज्यू, यहाँबाट चाहिँ तपाईँले सिधा गयो भने चाहिँ कहाँ भेट्छ पहिला?
अब यहाँबाट यताबाट सिधा गयो भने तपाईँको मुक्ति पुल भएर, लेबुङ भएर, सिंहमारी भएर दार्जिलिङ पुग्छ है। अनि यो सिधाको लाइन तपाईँले यता देखाउनुहोस्, यताबाट सिधा गऱ्यो भने मानडाँडा 10 नम्बर, 10 नम्बरबाट क्याम्प, क्याम्पबाट टिस्टा, टिस्टाबाट जोरथाङ, यस्तो हुँदै हुँदै एउटा यो सिक्किमको पनि एउटा सिलगढीको पनि एउटा अल्टरनेटिभ रोडको रूपमा चाहिँ हामी चाहिँ लिन्छौँ, तर डिपार्टमेन्ट र यहाँको लिडरहरूले चाहिँ लिएको छैन।
अहिले फिलहाल यो यहाँ चाहिँ अब के छ भने र बाटो त रफली बाटो छ, बाइकहरू चाहिँ यसो चल्दै रहेछ है। अनि ठुलो गाडी चाहिँ के जानु सक्छ यहाँबाट?
हजुर हजुर, हेर्नुहोस्, यहाँ एउटा सानो पुल चुट्टिएको छ है।
हजुर।
त्यो पुल चाहिँ मर्मती गऱ्यो भने चाहिँ सायद आज यहाँबाट पिकअप भ्यानहरू चाहिँ एउटा हिँड्ने अवस्था हुन्थ्यो है। ठुल्ठुलो गाडी, मसिनो गाडी नभएर, किनभने कच्चा रोड छ है, जग्गा जग्गामा बम्पिङ छ है। यहाँ एउटा सानो पुलले गर्दाखेरि चाहिँ यहाँ पिकअप भ्यानहरू चाहिँ कुद्नु सकेको छैन है। यो पुल बन्ने हेर्नुहोस्, यो सरकारले करोडौँ रुपियाँ खर्च गरेर सायद यो बाटो बनाएको होला है। अनि यो एउटा गभर्मेन्टको यो वेस्ट अफ मनी भयो। गभर्मेन्टको मात्र नभएर हामी इन्डिभिजुअल्ली पब्लिकको पनि वेस्ट अफ मनी भयो, किनभने हामीले पनि ट्याक्स दिएको छौँ। आज हाम्रो ट्याक्सले गर्दा चाहिँ सरकार चल्छ। हाम्रो यहाँ ट्याक्सको पनि एकदमै हाम्रो ट्याक्सको पनि सदुपयोग चाहिँ भएको छैन। किन भन्दाखेरि चाहिँ आज यो बाटो त बनायो नि, कसले गर्दा हाम्रो जति पनि ट्याक्सहरू गएर गभर्मेन्टले बनाएको छ नि, तर आज यो सही ढङ्गले यसलाई सुचारू रूप त गराउनु सकेको छैन सरकारले। भनेपछि यो त एकदमै यो हाम्रो ट्याक्सको त सही ढङ्गले चाहिँ एउटा राम्रोसँगले उपयोग भोग भएको छैन भनेर हामी लिन्छौँ।
अनि तपाईँले लास्टमा जानुभन्दा अगाडि चाहिँ अन्त केन्द्र सरकार अनि राज्य सरकारलाई चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ?
हेर्नुहोस्, यो केन्द्र सरकार र राज्य सरकार भएकोमा पुग्नुभन्दा पहिला पनि हाम्रो एउटा डिपार्टमेन्ट छ है, जिटिएको डिपार्टमेन्ट छ है। म चाहिँ जिटिएको डिपार्टमेन्टलाई नै आग्रह गर्न चाहन्छु कि हजुरहरूको चाहिँ यो एउटा मार्गदर्शन भयो भने चाहिँ यो बाटो चाँडोभन्दा चाँडो बनिन्छ जस्तो चाहिँ मलाई आशा छ। किन भन्दाखेरि चाहिँ यहाँको जति पनि अहिले हाम्रो एउटा डिपार्टमेन्ट छ है, हाम्रो एउटा माननीय सरहरू बसेको छ है त्यो जग्गामा है, उहाँहरू आएर यहाँको क्षेत्रीय सभासदहरू आएर यो बाटोलाई निरीक्षण गऱ्यो भने सायद भोलिको दिनमा चाहिँ यो बाटो चाहिँ सायद गाडीको यातायात हुन्छ जस्तो मलाई लागेको छ। अनि यो बाटोले गर्दाखेरि चाहिँ दार्जिलिङको ट्राफिक जाम पनि केही हदसम्म सामान्य हुन्छ जस्तो पनि लाग्छ।
हुन्छ, धन्यवाद। अनि हाम्रो यहाँ जनताको आवाजको कोअर्डिनेटर चिफ गोविन्दज्यूले तपाईँलाई भन्नुभयो है। अनि यो गोविन्दज्यूले भन्नुहुँदैछ यो बाटोबाट तपाईँले अल्टरनेटिभ बाटो चाहिँ यहाँबाट हर्सिङ, हर्सिङबाट लेबुङ, लेबुङबाट सिंहमारी, सिंहमारीबाट बजार, अनि यहाँबाट चाहिँ तपाईँले त्रिवेणी अनि टिस्टा जोरथाङ जाने बाटो चाहिँ यो हो। पहिला सुभाष घिसिङको पालामा चाहिँ यो चाहिँ बनिएको बाटो हो। अहिले यो अधुरै रहेको छ। अनि यो बाटो बन्यो भनेदेखि चाहिँ दार्जिलिङको जति पनि त्यो समस्याहरू छ ट्राफिक जाम, त्यो चाहिँ कोही हदसम्म चाहिँ सल्भ हुने हाम्रो गोविन्दज्यूले भन्नुभएको छ, जनताको आवाजको कोअर्डिनेटर चिफले।